चाहिँ हामी संखुवासभा तमु समाजले एउटा समाज घर बनाउने अवधारणा अन्तर्गत हामी चाहिँ चिठी वितरण कार्यक्रम पनि अझै पनि हाम्रो कम्प्लिट भएको छैन। तर हुन त हामी दोस्रो फेजमा पनि छौँ, हामी पैसा पनि उठाउँदैछौँ र अहिले हामी अब केही छुटपुटमा हामीले अब धेरै चिठी वितरण गरिसक्यौँ। काठमाडौँमा चाहिँ लगभग 450 भन्दा बढी हामीले पहिल्यै बाँडिसकेका छौँ र अझै पनि 450 भित्रमा पनि अब काहीँ कतै अब अझै पनि छुटपुट धेरै रहेछ। त्यसमा पनि आज चाहिँ हामी हाम्रो अब खाँदबारी नगरपालिका वार्ड नम्बर 4 सेखा गौडे निवासी हाम्रो मदन गुरुङ ज्यूको घर, हाम्रो यो भिल्लीटार होइन, भिल्लीटार टोखामा हामी उहाँको निवासमा आज हाम्रो बहिनीलाई भेट्न आइपुगेको छ। र त्यसको लागि चाहिँ हाम्रो संखुवासभा तमु समाजको अध्यक्ष दिदी दुर्गीमाया गुरुङज्यू र वरिष्ठ उपाध्यक्ष श्री सिआई नारायण कुमार गुरुङज्यू र उहाँ चाहिँ हाम्रो यो आर्थिक समिति समाजहरूको संयोजक पनि हुनुहुन्छ र उहाँ चाहिँ अब त्यो लगायत उहाँ हाम्रो जयसीता गुरुङ दिदी सल्लाहकार दिदी र हाम्रो पूर्ण कुमार गुरुङज्यू सल्लाहकार र हाम्रो निवर्तमान अध्यक्ष श्री बाबुराम गुरुङज्यू चाहिँ क्यामेराम्यानमा आज दर्ता हुनुभएको छ र उहाँ क्यामेरामा भएको भएर उहाँलाई देख्न पाउनुहुन्न तपाईँहरूले। लगायत हाम्रो रामदाई अनि हाम्रो कोषाध्यक्षज्यू पङ्खामाया गुरुङ उपस्थिति भएर आज चाहिँ हामी उहाँहरूलाई यो पहिलो फेजकै हामी काम गर्दैछौँ र उहाँहरूलाई एउटा चिठी र कार्यविधि हाम्रो समाजघर बनाउने, कसरी बनाउने, कहाँ बनाउने र कस्तो कस्तो बन्दैछ र के के छ भन्ने कुरा चाहिँ हामीले कार्यविधिमै एट्याचमेन्ट गरेको छ, चिठीमा छ र हामीले चिठी पनि त्यहीँ एट्याच गरेका छौँ। त्यो चिठी पढेर चाहिँ पक्कै पनि हाम्रो बहिनीले हाम्रो विदेशमा कार्यरत हुनुहुन्छ हाम्रो मदन गुरुङज्यू, उहाँलाई पक्कै पनि समन्वय गर्नुहुन्छ भन्ने मैले आशा गर्दै अब धेरै कुरा नगरिकन म हाम्रो संखुवासभा तमु समाजको अध्यक्ष दिदी र यो हाम्रो अभियानको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई यो खाता लगाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो बहिनीलाई। र त्यस्तै गरेर अब हाम्रो खाता लगाउने कार्यक्रम सकिएको छ। हाम्रो एउटा सुरुवात हो, एउटा सम्मान हो र यसै सन्दर्भमा हामीले चिठी वितरण गर्नुपर्ने हुन्छ र चिठीको लागि चाहिँ हाम्रो संयोजकज्यू र आर्थिक समितिको संयोजक र हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष श्री सिआई नारायण कुमार गुरुङज्यूलाई हामीले तयार पारेर ल्याएको चिठी र कार्यविधि हस्तान्तरण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु, अनुरोध गरेँ। Thank you. हाम्रो चिठीको हस्तान्तरण कार्यक्रम पनि हाम्रो संयोजकज्यूले गरिसक्नु भएको छ र म यसै सन्दर्भमा हाम्रो संस्थाको तर्फ संस्थाको अध्यक्ष दिदी र संस्थाको यस समितिको कोषाध्यक्ष दिदी हुनुहुन्छ, दिदीले पनि दुई शब्द छोटो मिठोमा हाम्रो बहिनी र हाम्रो मेरो साथी मदनज्यू घरमा छौँ र उहाँहरूलाई दुई शब्द राखिदिनु मैले दिदीलाई अनुरोध गरेँ।
धन्यवाद महासचिवज्यू, नमस्कार।
नमस्ते।
सल्लाहकारज्यूहरू सम्पूर्णलाई हामी पनि नमस्कार। आज हामी घर दैलो कार्यक्रम गरेको त अब धेरै दिन भइसक्यो, तर हामी छुटपुट छ। छुटपुटमा अब अघि नै महासचिवले भनिसक्नु भएको छ, हामी पैसा पनि उहाँहरूले दिँदै दिँदै हुनुहुन्छ सबैजनाले र चिठी पनि बाँड्दैछौँ। र आज हामी मदन बाबु मदन गुरुङज्यूको चाहिँ घरमा हामी आएको छौँ र यसमा आज हामी नानी मात्रै हुनुहुन्छ र परदेशमा हुनुहुन्छ मदन गुरुङज्यू र यो भिडियो यो फोटो उहाँले पनि हेर्नुहुनेछ। अनि हामी सङ्खुवासभा समाजले के गर्दैछ, कसो गर्दैछ, कसरी के तरिकाले चाहिँ हामी यो समाजघरको अभियान थाल्दैछ, उहाँले पनि बुझ्नुहुनेछ। र हामी सम्पूर्ण सङ्खुवासभाले चाहिँ यो अभियानमा लागि परेको निकै दिन भयो र बाबुले पनि यसमा चाहिँ एकदम साथमा साथ काँधमा काँध दिनुहुनेछ, बुझ्नुहुनेछ भन्ने पनि आशा राख्दछु। र यहाँहरूलाई फेरि पनि र यो आउँदै गरेको लोसारको पनि धेरै धेरै शुभकामना। अब यसमा यो सचिन 29 भनेर अहिले यहाँ बाबु अहिले जोडिदिनुहुन्छ।
युट्युब च्यानल छ, हामी गर्छौँ।
त्यसमा यो सङ्खुवासभा समाज के के गर्दैछ, कसो गर्दैछ, यो घर अभियान जुन यो समाज घर अभियानको लागि कहाँ पुग्दैछ, के गर्दैछ यो समाजले भन्ने कुराहरू सबै देख्नुहुनेछ। यहाँहरूलाई फेरि पनि यसरी जोडिएर हामी सधैँ एक अर्कामा सहयोग बराबर गरौँ, यति भन्दै ल मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब दिदीले कोषाध्यक्ष दिदी नै भन्न चाहन्छु, उहाँ दिदीले छोटो मिठो शुभकामनासहित उहाँलाई अब अलिकति केही विश्लेषण पनि गर्नुभयो। र म यसै उसमा हाम्रो सल्लाहकार दिदी हुनुहुन्छ जयसीता गुरुङ दिदी, दिदीलाई पनि छोटो मिठो अब आज हामी संयोगवश अब चिठी वितरण कार्यक्रम चाहिँ हाम्रो लगभग अब अलि पातलै भइसकेको छ, हाम्रो छुटपुटमा मात्रै हो होइन, अब यो कन्टिन्यू नहुन सक्छ। अब हामी दोस्रो फेजमा पैसा उठाउने कार्यक्रममा हामी घर दैलो कार्यक्रममा हुन्छौँ। र यसै सन्दर्भमा दिदीलाई पनि दुई शब्द हाम्रो मदन गुरुङज्यू र हाम्रो बहिनीलाई संस्थागत छोटो मिठो केही कुरा राखिदिनुलाई मैले अनुरोध गरेँ दिदीलाई।
सबैजनालाई नमस्कार। आज हामी एकदमै नयाँ ठाउँमा आइपुगेका छौँ। हाम्रो लागि चाहिँ कतिजना चाहिँ आउनुभएको थियो, तर मेरो लागि भनौँ हामी दुईजनाको लागि चाहिँ एकदमै नयाँ ठाउँमा आइपुगेका छौँ है।
180 डिग्रीमा दिदीहरू त पल्लो ठाउँ र वल्लो लक्खीपोटबाट यो कुना।
एकदमै राम्रो ठाउँ रहेछ है।
हजुर।
जहाँ जहाँ तपाईँहरू जुन जुन ठाउँमा बस्नुभएको छ, आफ्नो स्वच्छ मनले बस्नु भएको छ आफ्नो ठाउँमा। र हामीले थाहा पाए अनुसारले चाहिँ हामी आफ्नो गाउँको घर भनौँ एउटा जहाँ बनाएको छ त्यहाँनिर चाहिँ हामी पुगेको छौँ। यदि यो नानी बाबुहरूको घरमा हामी अलिकति ढिलो आयौँ होला, सरी त्यसमा भन्न चाहन्छौँ। किनभने हामीले त्यो के अरे खोज्दा सोच्दाखेरि चाहिँ यहाँ मदन बाबुको घर छ, नानीको घर छ भनेर हामीले थाहा भयो। अनि अहिले हामी आइपुगेका छौँ है। र अघि हाम्रो दिदीले पनि भन्नुभएको छ, जति पनि यो के अरे कार्यविधिमा चाहिँ हामीले लेखेको छौँ र तपाईँले चाहिँ फेरि एउटा युट्युब जोइन हुन्छ, त्यसमा हेर्नुभयो भने कसले के कति कुन ठाउँमा चाहिँ यो समाजहरूले के के गर्दै रहेछ भन्ने र कसले कति दिएको रहेछ, अब पैसाहरू बोलेको रहेको रहेछ, सहयोगहरू, यो अभियान चाहिँ कस्तो खालको अभियान रहेछ भन्ने चाहिँ पुरै त्यो युट्युबबाट पनि देख्न सकिन्छ, बुझ्न सक्नुहुन्छ होइन। हामीले चाहिँ पुरै यहाँ बुझाइरहनु भन्दाखेरि पनि है, अब जुन यो हजुरले बोक्नुभएको एउटा कार्यविधि र एउटा युट्युबबाट एकदमै छर्लङ्गै बुझ्नुहुन्छ र बाहिर हुने बाबुलाई पनि यही भनिदिनु होला र उहाँले पनि जोइन गरेर हेर्नुभयो भने एकदमै उहाँले पनि बुझ्नुहुन्छ, स्पष्ट हुन्छ।
स्पष्ट हुन्छ।
र अब परदेशमा नबसी विदेश नगइकन हुँदैन, एउटा उमेर हुँदाखेरि छँदाखेरि होइन। उहाँ बाबुले पनि एकदमै उहाँको विदेशको बसाइ एकदम राम्रो होस्, सुख होस्, अनि हामी संस्थालाई पनि उहाँले एकदम सुखसँगले र एउटा बसाइहरू राम्रो भएर नै त कमाउन सकिन्छ यो उमेरमा, यो अहिले बल हुँदाखेरि पैसा हुँदाखेरि भन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि समाजलाई पनि म यति सहयोग गर्न सक्छु भन्ने उहाँको पनि विचारधारा आउँछ। उहाँलाई एकदम बसाइहरू राम्रो होस् विदेशको भन्न चाहन्छौँ हामी संस्थाको तर्फबाट। यही शुभकामना। हवस् त, यति हवस्।
Thank you दिदी, धन्यवाद। सल्लाहकार दिदी पनि हुनुहुन्छ र उहाँले राम्रो एउटा सुझाव पनि दिनुभएको छ। र यस सन्दर्भमा मैले हाम्रो यो घर दैलो समाज घर बनाउने सन्दर्भमा अब हाम्रो विशेष समाज घरकै सल्लाहकार ज्यू श्री पूर्ण कुमार गुरुङज्यू हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो अहिलेसम्मको यो घर दैलो अभियानमा सबैभन्दा अब छाती खोलेर दाताको रूपमा नम्बर 1 उहाँले हामीलाई समाज घरलाई सहयोग पनि गर्नुभएको छ। उहाँ आफै सल्लाहकार पनि हुनुहुन्छ। उहाँ मैले पूर्ण कुमार गुरुङज्यूलाई पनि दुई शब्द एउटा मेसेजको रूपमा यो युट्युब च्यानल हेरेर देश विदेशमा रहनुभएको सबै हाम्रो तमु समुदायको दाजुभाइहरूले पक्कै पनि हेर्नुहुन्छ। यो चाहिँ एउटा हामी संयुक्त रूपमा एउटा गुड मेसेज जाओस् भन्ने पनि हुन्छ। र यो चाहिँ हाम्रो मदनजीको घरमा, हाम्रो बहिनीको घरमा चाहिँ मैले केही शब्द राखिदिनु है पूर्ण कुमार गुरुङज्यूलाई अनुरोध गरेँ।
हस् हस् महाशयज्यू, धेरै धेरै धन्यवाद। अनि सम्पूर्णमा यहाँहरूलाई उपस्थित हुनुभएको सबैजना हार्दिक नमस्कार। र विशेष मान्छे भनेको एउटा सामाजिक प्राणी हो। फर्स्ट प्रायोरिटी भनेको हाम्रो के हुन्छ भने परिवार, त्यसपछि आफ्नो, त्यसपछि भनेको हामी सामाजिक प्राणी भएकोले हामी बिना समाज हामी बाँच्न सक्दैनौँ। र जुन यो अभियान तपाईँहरूले चाहिँ लिएर आउनु भइरहेको छ होइन, र यो क्याम्पेन गरिरहनुहोस्, म चाहिँ एकदम हृदयबाट धेरै खुसी छु। र अघि दिदीले पनि भन्नुभयो अघि होइन, अब यो जेनेरेसन गर्न सकेन भने आफ्ना बच्चा बच्चीले यो गर्नेवाला छैन, योभन्दा अगाडि पनि गइसक्यो होइन। भनेपछि म विशेष के भन्न चाहन्छु भने एक थुकी सुकी हजार थुकी नदी भनेर हामी एकमा एक सबै मिलेर यो कार्यलाई चाहिँ जसरी पनि सक्सेस गरौँ होइन।
हजुर।
भनेको अब यो चाहिँ भनेको थर्ड प्रोजेक्ट हो, यसमा पनि हामी फेल भयौँ भने त हामीले अब कसैले हामीलाई पत्याउने अवस्था पनि छैन, केही पनि छैन।
हो, बर्बादै भयो। हो, छैन छैन छैन। हो,
भनेपछि जहाँसम्म लाग्छ भनेको एउटा संस्थालाई डोनेट गर्नु भनेको आफ्नो ठाउँमा छ र त्यहाँ खटेर काम गर्नुमा धेरै डिफ्रेन्स छ। हेर्नुहोस्, तपाईँहरूको हरेक भिडियो हरेक चाहिँ भनेको म ड्युटीबाट थाकेर आएर पनि म हेर्छु जहिले, कहिलेकाहीँ राति 1 बजीसम्म पनि हेरिरहेको छु, होइन, अपडेट के भइरहेछ भन्ने कुरो। अनि यसै मार्फत म के भन्न चाहन्छु भने संसारभरि छरेर बस्नुभएका हाम्रा सङ्खुवासभाको तमु जाति गुरुङ जातिहरूले भनेको हामी सबैजना एक भएर चाहिँ भनेको यो प्रोग्रामलाई सक्सेस गरौँ भन्न चाहन्छु। र विशेष अनि यहाँ अब भाइ बहिनीको घरमा पनि भनेको यो क्याम्पेनमा म एक दिन मात्रै हिँडेको छु पहिला, योभन्दा अगाडि। आज चाहिँ सेकेन्डचोटि हजुरहरूसँग यहाँ जोइन हुने मौका पाएँ होइन। मैले अस्ति आउनु बित्तिकै नै भनेको थिएँ भनेर तपाईँको सेकेन्ड क्याम्पेनमा भनेको म जहाँ पनि म हिँड्न रेडी छु। मेरो नेपाल बसेको पनि त्यति लामो छैन, जस्ट एक हप्ता मात्रै छ। र भनेको यसै भिडियो मार्फत चाहिँ म के भन्नु जति पनि संसारभरि छरिएर रहनुभएका हाम्रो चाहिँ सङ्खुवासभा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भनेको यो क्याम्पेनमा जोइन भएर चाहिँ भनेको यसलाई हामीले सक्सेस बनाउनुपर्छ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
तमु दाजुभाइ।
र विशेष यहाँ भाइ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। पहिलोचोटि दिदीले भन्नु जस्तो म पनि फर्स्टचोटि आएको यो ठाउँमा होइन, मैले ल धन्यवाद।
Thank you. हाम्रो सल्लाहकार श्री प्रमोद कुमार गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। र उहाँले भन्नुभयो अब एउटा अब ड्युटीबाट थकित भएर आउँदा पनि हामीले हाम्रो संयोजक टिमले अनि हामी सल्लाहकारज्यूहरू सबै बसेर हामी घर दैलो कार्यक्रम गरेको उहाँले हेरेर उहाँले इन्जोय गर्नु मात्रै होइन, उहाँले महसुस
अनि कहिले बेला चाहिँ यस्तो लाग्थ्यो भने मलाई चाहिँ ओहो नजिक भएर अहिले नै जाउँ जस्तो लाग्थ्यो।
पनि गर्नुभयो। उहाँले एउटा महसुस पनि गर्नुभयो कि त्यो टिममा चाहिँ म पनि भए कमसेकम यस्तो हुन्थ्यो भनेर फिल गर्नुभयो।
भिडियो
तर पनि तथापि तपाईँ आफ्नो ठाउँमा त्यहाँ गएर पनि हामीलाई यति ठुलो सहयोग दिनुभएको छ, त्यो पनि सबैभन्दा ठुलो गौरवको कुरा छ हामीलाई। भन्दै अब यो त्यो तपाईँसम्म पुर्याइदिने भनेको हाम्रो मिडियाकर्मी सजिन घले दाइलाई पनि म सम्झन चाहन्छु। आज उहाँ कार्यव्यस्तताले गर्दा उहाँ अर्को ठाउँमा हुनुहुन्छ, त्यसकै उहाँको ठाउँमा चाहिँ आज हाम्रो मिडियाकर्मी हाम्रो निवर्तमान अध्यक्ष श्री बाबुराम गुरुङजी हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले उहाँलाई चाहिँ बोल्ने अवसर नदिकन म अब अन्तिममा हाम्रो संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यूलाई चाहिँ संस्थाको छोटो मिठो यो के भन्छ हावाले भाइ बहिनीको घरमा चाहिँ हामी छौँ र छोटो मिठो क्याम्पेनको बारेमा र यो चाहिँ मिडियाको थ्रु अब अहिले चाहिँ विश्वव्यापी हुन्छ, जति पनि संसारभर छरिरहनुभएको हाम्रो गुरुङ समुदाय हुनुहुन्छ।
होइन, हावाले।
अब हाम्रो पर्व हाम्रो विशेष चाड लोसार पनि आउँदैछ, त्यसको पनि शुभकामना तपाईँले समर्पिदिनुहोस्, किनभने विश्वव्यापी रूपमा यो च्यानल हेर्नुहुन्छ र उहाँहरूलाई यही च्यानलको थ्रुबाट चाहिँ जानकारी होस् र शुभकामना पनि पुगोस् भन्दै मैले उहाँ संयोजकज्यूलाई चाहिँ मैले यो अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू र यो संस्थाको सचिव पनि यहाँ हुनुहुन्छ र आज हाम्रो यो संस्थाको अध्यक्षज्यू लगायत सम्पूर्ण म चाहिँ अहिले हाम्रो आर्थिक समितिको चाहिँ एउटा संयोजक नाताले र आज अचानक यहाँ मदनको घरमा आइएछ, पहिला सुनेको थिएँ र अलिकति टाढा भए तापनि नातामा चाहिँ म नजिकै छु र यसको लागि चिठी बाँड्न चाहिँ अलिकति ढिला भए तापनि अवश्य पनि यहाँले स्वीकार हुनेछ। हाम्रो चाहिँ अब छुटेकोलाई अझै पनि हामी दिने जारी नै छ र यो हाम्रो जुन आर्थिक अभियान भनेको चाहिँ के हो भने पैसा मात्रै उठाउन्न, वास्तविक भनेको हाम्रो समाज घर भन्ने एउटा अभियानको नारा छ र हाम्रो समाजको घर हुनुपर्छ भन्ने सबैको हामी यहाँ टिम उपस्थित भइरहेका छौँ र जहाँसम्म लाग्छ मदनले पनि यो कुराले उहाँले हल्का बुझ्नु भएको छ। हामीले मिनिमम हाम्रो जग्गा हुने दातालाई एटलिस्ट 50,000 र घर हुने एटलिस्ट 1 लाख आजीवन सदस्य बाहेक यो तोकेका छौँ र यहाँभन्दा जति दिनुहुन्छ यहाँहरूको सहयोग अवश्य पनि अब हामीलाई अपेक्षा गरेका छौँ र त्यसले गर्दा यो ठुलो यतिखेर चाहिँ छाती खुल्ने अवस्था छ।
60 60।
यो अहिलेको एकदम महँगीको समय छ र यसलाई धेरै कुरा वर्णन नगरिकन सबै कुराहरू यो कार्यविधिभित्र लेखिएको छ, चिठीभित्र छ, यहाँले अवश्य पढेर पनि बुझ्नुहुनेछ। र आउँदो लोसारको लागि हाम्रो एउटा तमु लोसार आउँदो यही पुसको 27 गते हाम्रो सुकेधारा चोकमा कार्की पार्टीमा हुँदैछ, अवश्य यहाँ पनि त्यहाँ जोइन हुनेछ भन्दै म बिदा चाहेँ। धन्यवाद।
धन्यवाद। र हाम्रो संयोजकज्यूले के भन्छ विस्तृत रूपमा भन्नुभयो, भन्दा पनि इम्फेसाइजमा भन्नुभयो र हाम्रो मदनजीलाई चाहिँ स्पष्ट भन्नुपर्दा तपाईँको छिमेकी, तपाईँको तल्लो माथिल्लो घर होला सायद, गौडेर तपाईँको के भन्छ भिर्कुना छेउ भनेको तल्लो माथिल्लो घर हो।
त्यही त नि, बाजे हो नि, माइला हो नि त।
तपाईँको उहाँ सिआई नारायण कुमार गुरुङ हुनुहुन्छ। तपाईँले त भिडियोबाट चिनिसक्नुभयो होला मदनजीले पक्कै पनि नारायण गुरुङजीलाई, किनभने उहाँ सिनियर हो, हामी जुनियर हो, त्यही भएर हामी जुनियरले सिनियरलाई चिन्छौँ र सिनियरले जुनियरलाई नचिने पनि पक्कै पनि उहाँले चिन्नुहुन्छ भन्ने मैले आशा गर्दै अब जुन अब हाम्रो लोसारको कार्यक्रम आइरहेको छ र यो हाम्रो गुरुङहरूको विशेष चाड, महान चाड भन्छौँ, यो चाहिँ अब एउटा राष्ट्रिय पर्व हुनुपर्छ भनेर हामी गुरुङहरूले आवाज पनि उठाइराखेका छौँ र यो एउटा हाम्रो राष्ट्रिय पर्वको अब तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुभएको हाम्रो तमु दाजुभाइहरू जो जतिले यो च्यानलको थ्रु सजिन 29 च्यानलको थ्रुबाट हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई म लगायत हाम्रो इन्टायर टिमको तर्फबाट लोसारको शुभकामना आशिष टक्राउँदै विशेष गरेर मदनजी र हाम्रो बहिनीलाई पनि लोसारको शुभकामना दिँदै अब हामीले एउटा अवधारणा ल्याएको छ आजीवन सदस्य चाहिँ तपाईँहरूले कार्यविधि पढेपछि पक्कै पनि त्यो जानकारी पाउनुहुनेछ समाजघरको लागि चाहिँ।
सुहाइलीमा त बाजे।
तर त्योभन्दा अगाडि चाहिँ आजीवन सदस्य भन्ने चाहिँ एउटा अवधारणा ल्याएको छ। त्यो आजीवन सदस्य चाहिँ हामीले पुस 15मा हामीले एउटा अरुण सुसेली भन्ने हाम्रो समाजको मुखपत्र छ, त्यो मुखपत्र प्रकाशन गर्न गइरहेको हुँदा चाहिँ तपाईँहरू मदनजी र तपाईँको सरसल्लाह गरेर हामीलाई भन्दा पनि हाम्रो बाबु सर निवर्तमान अध्यक्षजी हुनुहुन्छ, उहाँसँग समन्वय गरेर हामीलाई जानकारी दिनुभयो भने हामी आभारी हुने थियौँ। र त्यस पछाडि त्यो भयो भने हामीले तत्कालै यही मुखपत्र हाम्रो मुखपत्र 24औँ अङ्क हाम्रो निक्लिँदैछ, त्यो अङ्कमा चाहिँ हामीले प्रकाशित गरिनेछ तपाईँहरूको फोटो आजीवन सदस्यसहित। त्यो चाहिँ हाम्रो लगभग अब अहिले 110 त हाम्रो अहिले पुगिसकेको छ कन्फर्ममा, र युकेबाट 60जना जस्तो हाम्रो समाजलाई जानकारी छ भन्ने कुरा छ। त्यो सम्भवतः हामी आज अन्तिम निर्णय गरेर भोलि अथवा पर्सिमा हामी प्रकाशित पनि गर्नेछौँ। त्यसमा चाहिँ पक्का पनि हाम्रो मदनजी र हाम्रो बहिनीको नाम पनि आओस् भन्ने हामी अपेक्षा गर्दै ल सबैलाई नमस्ते, छ्याजलो, धन्यवाद।